नमस्ते, हाम्रो च्यानल हट हट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाली चलचित्रमा भर्खर भर्खर खुट्टा टेकेकी नायिका हुन् आँचल शर्मा, तर उफ्रिँदै तीन पात भने जस्तो अहिलेदेखि नै घमण्डले उनको बोली लरबराउन थालेको छ। पछिल्लो समय एकाध ठूला ब्यानरका फिल्म हात परेपछि आँचलमा घमण्ड चढेको हो। त्यसैको झलक देखियो आइतबार। चलचित्र शत्रु गतेको प्रमोसनका लागि भन्दै कार्यक्रम राखिएको थियो। कार्यक्रममा पत्रकारभन्दा कलाकार ढिलो पुगेका थिए। करिब एक घण्टाभन्दा बढी कुरेपछि आइपुगेका कलाकार विनम्र रूपमा प्रस्तुत भएनन्। कार्यक्रममा आँचललाई एक पत्रकारले प्रश्न सोधिन्, तपाईँले मदिरा पिएको दृश्य भए चलचित्र नै गर्दिन भनेर एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, तर शत्रु गतेमा त तनतनी मदिरा पिउनु भएको छ नि। यो प्रश्नको जवाफ दिँदा आँचलले आफ्नो शिष्टता गुमाइन्। उनले प्रश्नलाई नै सिल्ली संज्ञा दिएर उडाउन खोजिन्, तर प्रश्नकर्ताले फेरि सोधिन्। त्यसमा आँचलले घुर्की देखाइन् र भनिन्, मेरा कुरा सुन्नुहुन्न भने म जवाफ नै दिन्न। उनले चलचित्रमा बेडसिन र चुम्बनको दृश्य मात्र आफूले दिन्न भनेको बताउँदै चलचित्रमा मदिरा सेवनको प्राविधिक कुरा पत्रकारलाई नै सिकाउन खोजिन्, जबकि आँचलले मदिरा सेवन गरेको दृश्य दिनुपर्ने भए फिल्म नै खेल्दिन भनेर बोलेको इन्टरभ्यू अहिले पनि युट्युबमा भेटिन्छ। त्यसो त हिजो आज कलाकारले यति धेरै इन्टरभ्यू दिन्छन् कि उनीहरूलाई आफूले कहाँ के बोलेको थिए भन्ने नै थाहा हुँदैन। केही समय अगाडि पनि एक इन्टरभ्यूमा आँचलले आफ्नो समाचार नै नलेख्न भन्दै मिडियालाई आधा घण्टा पाठ पढाएकी थिइन्। आँचलले समाचार नै नआएको मिडियाको नाम उल्लेख गर्दै आफू र नायक पल शाहको सम्बन्धको विषयमा ठुलै पाठ पठाइन्, तर कुन मिडियामा समाचार आएको थियो र समाचारको वास्तविकता के थियो भन्ने उनले बुझ्न आवश्यक ठानिनन्। हुन त आफू प्रतिकूलका प्रश्न र समाचारमा उल्टै मिडियाकर्मी र मिडियालाई गलत देखाउने कलाकारको पुरानै रोग हो। यसअघि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले यस्तै बेहोरा देखाएकी थिइन्। चलचित्र तिमीसँगको पत्रकार सम्मेलनमा मिडियाले आफ्नो ट्याटुको बारेमा बढाइ चढाइ लेखेको भन्दै गनगन गरेकी थिइन्। फिलिपिन्समा आफ्नो बक्सस्थलको तल ट्याटु साम्राज्ञीले खोपेकी थिइन्। उनको ट्याटु खोप्ने कलाकारले उनको तस्बिर खिचे, जसमा साम्राज्ञी मक्ख पर्दै हाँसेकी थिइन्। सो तस्बिर सामाजिक सञ्जालबाट भाइरल भएर मिडियामा समाचार बन्यो, तर साम्राज्ञीले मिडियालाई दोषी देखाउँदै बुझेर लेख्न सुझाइन्। उनले त पत्रकारलाई तपाईँहरू मेरो कुरै सुन्नुहुन्न, म यसको जवाफ नै दिन्न भन्दै घुर्की समेत देखाइन्। साम्राज्ञीको यो आक्रोश अर्थहीन थियो। दुईवटा चलचित्र रिलिज हुँदै गर्दा साम्राज्ञीलाई मिडियाले स्टारको ट्याग दिएको हो, तर आफैले खोपेको र खिचेको तस्बिरमा मिडियालाई दोष दिँदै उनी आफू हुम्कन खोजिन्। साम्राज्ञी र आँचलको फिल्म करियर अझै पनि प्रारम्भिक अवस्थामै छ। अहिलेबाट एटिच्युड देखाउन थाले भने बुझ्दा हुन्छ, उनीहरू लामो दौडिने घोडा होइनन्। विश्वमा थुप्रै सेलिब्रेटीहरू छन् जो सफलताको शिखरमा पुग्दा पनि आफ्नो विनम्रता कायम राख्छन्। एकाध चलचित्र सफल हुँदैमा भुइँ छोड्ने साम्राज्ञी र आँचल जस्ता कलाकारहरूले बेलैमा आफूलाई सच्याएको राम्रो। धन्यवाद। बाँकी ताजा भिडियोहरूका लागि हाम्रो channel Hot Hot News Nepal subscribe गर्न नभुल्नुहोला।